साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा तपाईहरुलाई के हुन्छ जस्तो लाग्छ? गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भुन्टीले आत्महत्या गर्ने लाग्दा भुन्टीका दाजु टोकले गएर भुन्टीलाई बचाएको त हामीले देख्यौं, तर यसचोटि आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? मलाई त एकदमै रमाइलो लागिरहेको छ। तपाईहरुलाई कस्तो लागिरहेको छ यो भिडियो हेर्दै गर्दा तल खाली रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। अब आउनुस् कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला भनेर। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भुन्टीलाई भुन्टीका घर परिवार अनि भूपेन्द्रका दाजुभाइहरू भएर अस्पताल लगेर भुन्टीको पेटमा बच्चा छ कि छैन भनेर जचाएको दृश्य भने देख्न सक्छौँ। साथीहरू, भुन्टीलाई भेटाएर घर ल्याइसकेपछि भने टोकलेले भुन्टीलाई भूपेन्द्र भए ठाउँमा लिएर जान्छन्। टोकले र भुन्टीमाथि नराम्रो आरोप लगाएका भूपेन्द्रले भने यिनीहरूलाई सुरुमै डिएनएको रिपोर्ट लिएर आउनको लागि भन्नु पर्थ्यो, तपाईँले कसरी यिनीहरूलाई यत्तिकै घरभित्र छिर्न दिनुभएको भनेर आफ्ना दाजुसँग ठुल्ठुलो कुरा गर्दै गर्दा भूपेन्द्रका दाजु भने रिसाएर भूपेन्द्रलाई हेरेको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र भने अहिले अर्कै केटीसँग लागेको छन् भन्ने कुरा पनि हामी सबैलाई थाहा छँदैछ। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीले आत्महत्या गर्ने लाग्दा भुन्टीका दाजु टोकले गएर भुन्टीलाई बचाएको दृश्य भने देख्न सक्छौँ। हो साथीहरू, भुन्टीले आत्महत्या गर्नुमा भूपेन्द्रकै हात छ। भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारले भुन्टीले नगरेको कुराहरूको आरोप लगाएका कारणले गर्दा भुन्टीले भने भूपेन्द्रलाई छोडेर आफू माइतमा गएर बसेकी थिइन्। त्यस पछाडि भने भुन्टीलाई थाहा हुन्छ कि उनको पेटमा त भूपेन्द्रको बच्चा रहेछ, यसरी मेरो पेटमा भूपेन्द्रको बच्चा छ, अब म यहाँ कसरी माइतमा बस्न सक्छु, गाउँ समाजले मलाई के भन्छ, बुढोले छोडेका कारणले गर्दा यो त अरू नैसँग लागेर यसको पेटमा बच्चा रहेछ भनेर मलाई नराम्रो असर पर्न सक्छ, त्यसै कारणले गर्दा म भने अब भूपेन्द्रसँगै फर्केर जानुपर्छ भन्ने सोचेर भुन्टी भने भूपेन्द्रको घरतिर जान चाहन्छिन्। तर म यसरी झगडा गरेर यहाँ आएको कुरा भने दाजुले बुवा आमालाई नभनिदिए पनि हुन्थ्यो भन्ने सोचेर भुन्टी नै प्रार्थना गरिरहेको दृश्य भने विगतमा आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टी भने घरमा झगडा गरेर बुढासँग छुटिएर यहाँ माइतमा आएर बसेको भन्ने कुरा भने भुन्टीका आमा बुवालाई टोकलेले भने थाहा दिएका हुँदैनन्। भुन्टी भने म अर्कै ठाउँमा गएर बस्छु, तपाईँ उहाँ जानु, तपाईँ आफ्नो कोठामा जानु भनेर टोकलेलाई भन्दाखेरि पनि टोकलेले भने बुवा आमाले मानिहाल्नुहुन्छ नि, बुवा आमालाई हामी मनाउला, तिमी चुप लागेर मसँगै जान्छौ, तिमी अरूतिर कहीँ पनि जाँदैनौ भनेर भुन्टीलाई फकाएर आफ्नै कोठामा लिएर गएका थिए। त्यसै कारणले गर्दा भुन्टीलाई भने दाजुले यो कुरा आफ्ना आमा बुवालाई कसैले पनि नभनिदिए पनि हुन्थ्यो जस्तो उनलाई लागेको हुन्छ। साथीहरू, भुन्टीको पेटमा आफूसँग बच्चा छ भन्ने कुरा भुन्टीले थाहा पाइसकेपछि अब म माइतमा बस्नु हुँदैन, म त भूपेन्द्रसँगै गएर बस्नुपर्छ, यही मेरो पेटमा भएको बच्चाको कारणले गर्दा भूपेन्द्र मसँग मिल्न सक्नुहुन्छ भन्ने सोचेर भुन्टी भने भूपेन्द्रसँग सम्बन्ध सुधार्नको लागि भूपेन्द्रको घर जान्छिन्। भुन्टीले भूपेन्द्रले बिहेमा दिएको गहना उस भूपेन्द्रलाई नसोधिकन बेचेर आफ्नी आमाको उपचार गरेका कारणले गर्दाखेरि बिग्रिएको हुन्छ। साथीहरू, वास्तवमा भन्नुपर्दा भूपेन्द्रलाई पनि पैसाको धेरै आवश्यक परेको हुन्छ। त्यस पछाडि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीसँग ती गहना बेच्नको लागि गहना माग्छन्, तर भुन्टीले भने ती गहना दिन सक्दिनन्, किनभने उनले पहिले नै आफ्नो आमाको उपचार गर्नको लागि ती गहना बेचिसकेकी हुन्छन्। त्यसै कारणलाई लिएर भूपेन्द्र र भुन्टीबीच ठुलो झगडा भएको कारणले गर्दा भुन्टी भने छुटिएर बसेकी हुन्छन्। भुन्टी जब भूपेन्द्रको बच्चा छ भन्ने कुरा थाहा पाएर भूपेन्द्रलाई सुनाउनको लागि जान्छिन्, तब भने भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गर्छन्। तेरो पेटमा भएको बच्चा मेरो होइन, यो त तेरो र तेरो दाजु बीचको नैतिक सम्बन्धको कारणले आएको बच्चा हो, यो बच्चा म तेरो जिम्मा लिन सक्दिनँ भनेर भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गर्छन्। त्यस पछाडि दाजु र बहिनीमाथिको पवित्र सम्बन्धमाथि पनि औँला उठाएका कारणले गर्दा भुन्टीले भने केही बोल्न पनि सक्दिनन्। त्यसरी भूपेन्द्रले भने बिना प्रमाण नै भुन्टीमाथि नराम्रो आरोप लगाएको कारणले गर्दा भुन्टीको मन एकदमै दुख्छ। त्यसै कारणले गर्दा भने भुन्टीले भने आफूले त्यति धेरै माया गरेका श्रीमानले त यतिसम्म वचन लगाउँछन् भने बाहिर समाजका मान्छेहरूले मलाई कसरी हेर्छन् होला, मलाई त समाजका मान्छेहरूले बाँच्न पनि दिँदैनन् होला, उनीहरूले त झन् धेरै वचन लगाउँछन् होला भन्ने सोचेर भुन्टीले भने आत्महत्याको बाटो रोज्छिन्। साथीहरू, यो गर्नु त एकदमै गलत थियो, तर भुन्टीले भने भुन्टीलाई सहयोग गर्ने कोही पनि छैनन्, मलाई त सबैले हेला मात्रै गर्छन्, अब म कसका लागि बाँच्नु भन्ने सोचेर भुन्टीले भने यो बाटो लिन्छिन्। साथीहरू, उता घरमा दाजु अनि आमा बुवा दिदी कसैलाई पनि नभनिकन भुन्टी भने भूपेन्द्रको घर आएकी हुन्छिन्। उता उसका आमा बुवा अनि दाजु भने भुन्टी कहाँ गई भनेर एकदमै चिन्तित अवस्थामा हुन्छन्। धेरै दिन उनीहरूले खोज्छन् तर पनि भुन्टीलाई कहीँ नभेटिसकेपछि भने टोकले एकदमै दुखी हुँदै घर पुगेको दृश्य भने हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देख्न सक्छौँ। त्यस पछाडि टोकलेले भने आफ्ना आमा बुवालाई मैले त भुन्टीलाई कहीँ पनि भेट्न सकिनँ, उनी त कहाँ गइन् गइन् भनेर सुनाउँदै गर्दा टोकलेले भने अर्को खाटमा एउटा कागज भेट्छन्। त्यो कागजमा केही लेखेको हुन्छ। त्यस पछाडि त्यहाँ के रहेछ भनेर टोकलेले हेर्दाखेरि त्यो कागज भने भुन्टीले चिठी लेखेर छोडेकी हुन्छिन्। त्यो चिठी भने टोकलेलाई नै लेखेकी हुन्छिन्। त्यो चिठीमा भुन्टीले भने मेरो पेटमा भूपेन्द्रको बच्चा छ, यानि कि तपाईँको भान्जा मेरो पेटमा रहेको कारणले गर्दा म फेरि एकचोटि भूपेन्द्रसँग मिल्नको लागि गइरहेको छु, तपाईँ मेरो चिन्ता नलिनुहोस्, यही पेटमा भएको बच्चाको कारणले गर्दा फेरि एकचोटि हाम्रो सम्बन्ध सुध्रिन्छ, तर सम्बन्ध बिग्रेर म त्यहाँ आएको थिएँ भन्ने कुरा बिरामी भएकी आमालाई चाहिँ नसुनाउनु है भनेर भुन्टीले टोकलेलाई चिठी लेखेकी हुन्छिन्। यो चिठी भने टोकलेले सबैको माझ पढेर सुनाउँदाखेरि भुन्टीकी आमा भने एकदमै दुखी भएको दृश्य हामीले देख्न सक्छौँ। टोकलेले भने भुन्टी फेरि किन त्यस्ताको घरमा गएकी, त्यसले त्यति धेरै दुःख दियो र पनि भुन्टी भने चेत्दिनन् भनेर आफ्ना बुवाहरूलाई सम्झाउँदै भुन्टीलाई लिनको लागि भूपेन्द्रको घर जान्छन्। तर त्यहाँ त भूपेन्द्र नभएर भूपेन्द्रका दाजु र भाइ मात्रै हुन्छन्। तिनीहरूलाई भने भुन्टी त्यहाँ आएकी थिइन् भन्ने कुरा पनि थाहा हुँदैन। त्यस पछाडि टोकलेले भने आफूसँग भएको पत्र देखाइसकेपछि भने भूपेन्द्रका दाजु अनि भाइले त्यो कुरा पत्याउँछन्, तर भुन्टी त्यहाँ आएको थिइन् भन्ने कुरा उनीहरूलाई पनि थाहा हुँदैन। भूपेन्द्रले भने आफ्ना दाजु अनि भाइहरूलाई ढाँटिरहेका हुन्छन्, म भुन्टीलाई खोज्न गइरहेको छु भनेर उनले भने अर्कै केटीलाई लिएर होटलतिर गएको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, आफ्ना दाजु अनि भाइलाई ढाँटी ढाँटी उनी भने अर्कै केटीसँग होटलमा गएको दृश्य पनि हामीले देख्न सक्छौँ। भूपेन्द्रका दाजु भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध जोगाउनतिर लागिरहेका छन्, तर भूपेन्द्रले भने वास्ता नगरिकन भुन्टीमाथि नराम्रा वचनहरू लगाएर भुन्टीलाई घरबाट नै खेदाएका थिए। टोकलेले आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रको घरमा पनि नभेटिसकेपछि कतै भुन्टीले गलत कदम त चाल्ने होइनन् भन्ने सोचेर उनी भने भुन्टीलाई खोज्नको लागि जान्छन्। साथीहरू, भुन्टी भने आत्महत्या गर्ने लाग्दा ठिक्क समयमा टोकले गएर भुन्टीलाई बचाएको दृश्य भने हामीले देख्न सक्छौँ। त्यस पछाडि भुन्टीलाई सम्झाउँदै टोकलेले एक थप्पड लगाउँछन्, यदि तिमीले आत्महत्या गरेको भए यो समाजले तिमीलाई के सोच्थ्यो, त्यो भूपेन्द्रसँग तिमी हार्थ्यौ, त्यसले लगाएको आरोपहरू सबै साँचो हुन्थे, तिमीले किन यो कुरा नबुझेको भन्दै भुन्टीलाई सम्झाएको दृश्य हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टीलाई भेटाइसकेपछि भने टोकलेले हामीमाथि लागेको आरोप भने अब जसरी भए पनि हामीले गलत हो भनेर पुष्टि गर्नुपर्छ भन्दै भुन्टीलाई सम्झाउन थाल्छन्। तर भुन्टीले भने यो कुरा सुन्नै चाहन्नन्। भुन्टी भने भूपेन्द्रको अगाडि जानै चाहन्नन्। भुन्टीलाई भूपेन्द्रदेखि एकदमै रिस उठेको कारणले गर्दा भूपेन्द्रको अनुहार पनि हेर्न मन लागेको हुँदैन। भुन्टी भने भूपेन्द्रको घर जानु सारो गाउँ जानको लागि इच्छुक हुन्छन्। हो साथीहरू, भुन्टीले भने उनका आमा बुवा अनि दाजुलाई बरु हामी गाउँ जानुपर्छ, आमालाई पनि ठिक हुँदैछ, गाउँमै गएर बस्नुपर्छ, अब म बाँच्ने भनेको मेरो पेटमा भएको बच्चाको लागि मात्रै हो, अरूको लागि होइन भनेर भुन्टीले आफ्नो कुरा राख्छिन्। तर भुन्टीको आमाले निकै कर गरिसकेपछि अनि टोकलेले कर गरेर मात्रै भुन्टी भने भूपेन्द्रको घर जानको लागि तयार हुन्छन्। जब उनीहरू भूपेन्द्रको घरमा पुग्छन् तब भूपेन्द्र भने घरमा हुँदैनन्। उता भुन्टी आएको देखेर भूपेन्द्रका दाजु अनि भाइ भीम भने एकदमै खुसी हुन्छन्। तर भुन्टी भने भूपेन्द्रसँग फेरि पनि मिलेर बस्न भने चाहिनन्। भूपेन्द्रका दाजुले भूपेन्द्र र भुन्टीको सम्बन्ध फेरि सुध्रिनुपर्छ भन्ने कुरा राख्दाखेरि भुन्टी भने अब म मिलेर बस्न सक्दिनँ, मैले पहिले नै जति सहनु थियो सहिसकेँ, तपाईँहरूका घर परिवारले मलाई कहिले पनि राम्रो नजरले हेर्नु भएन, जहिले पनि मलाई दुःख मात्रै दिनुभयो भनेर आफ्ना कुराहरू राखेको दृश्य भने हामीले देख्न सक्छौँ। उता भुन्टीका घर परिवारले पनि भुन्टीलाई अब त्यो घरमा कहिले पनि नपठाउने भनेर उनीहरूले पनि आफ्ना मागहरू राखेको हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र भने अर्कै केटीसँग होटलबाट फर्किँदै गरेको दृश्य भने हामीले त्यहाँ देख्न सक्छौँ। भूपेन्द्र घर नआइसकेपछि भने भूपेन्द्रका दाजुले भीमलाई भूपेन्द्रलाई फोन गर्नको लागि लगाउँछन्। भीमले फोन गरेर भाउजू भेटिसक्नुभयो, तपाईँ छिटोभन्दा छिटो घर आउनु खबर सुन्दा भूपेन्द्र भने छक्क पर्छन्। भूपेन्द्रले भने भुन्टी मरिसक्यो होला भन्ने सोचेका हुन्छन्, तर भुन्टीलाई भने टोकलेले बचाएर ल्याएको हामीले भुन्टी सिरियलको नयाँ भागमै देख्न पाएका हौँ। भूपेन्द्र आइसकेपछि भने भूपेन्द्रका अनि भुन्टीका घर परिवारहरू भएर भुन्टीलाई जचाउनको लागि अस्पताल लिएर जान्छन्। अस्पताल लगेपछि थाहा हुन्छ कि भुन्टीको पेटमा त बच्चा नै छैन रहेछ भनेर। यो कुरा सुनिसकेपछि भने सबैजना छक्क परेको दृश्य भने हामीले देख्न सक्छौँ। यति नैमा भने भुन्टी सिरियलको गत हप्ता आएको भाग भने समाप्त भएको हामीले देख्न सक्छौँ। साथीहरू, अहिले भने पूर्णिमालाई पनि पूर्णिमाका बुवाले घरदेखि निकालिदिइसकेका छन्। हो साथीहरू, पूर्णिमाले भने आफ्नी आमामाथि हात उठाएका कारणले गर्दा पूर्णिमाका बुवाले अब त जागर बसे पनि घर भन्दै बस भन्दै आफ्नो घरबाट निकालिदिएको दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको भागमा देख्न सक्छौँ। साथीहरू, अब भुन्टीले कस्तो बाटो रोज्लिन् त? अब भुन्टीले अब आउने भागहरूमा के गर्छिन् होला जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला।